विद्युतीय सवारी साधनको ठुलो माहौल निर्माण भइरहेको बेला निसानले नेपाली बजारमा नयाँ गाडी लिएर आएको छ। नेपाली बजारमा आएको निसानको गाडी बिल्कुलै नयाँ भने होइन, यसको फेसलिफ्ट भर्जन हो। योभन्दा अगाडि निसान म्याग्नाइट नेपाली बजार 1000 युनिटभन्दा बढी बिक्री भइसकेको मोडल हो। आज त्यही गाडी लिएर म तपाईँहरूको माझ आएको छु। नमस्कार, म सागर गजुरेल, तपाईँहरूलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। अब आउनुहोस् यो गाडीका बारेमा केही चिज, पहिला के के चिजहरूलाई फेसलिफ्ट गरेर कम्पनीले ल्याएको छ भन्ने कुरा हेरौँ। यसको नामै फेसलिफ्ट भनेको निसान म्याग्नाइटको फेसलिफ्ट भर्जन भनिसकेपछि अगाडिको अनुहारमा परिवर्तन त हुने नै भयो। सबैभन्दा पहिला कम्पनीले यसको यो निसानको लोगो, इल्युमिनेटेड लोगो दिएको छ। यो चाहिँ पहिलाको भन्दा पहिला चाहिँ ट्वाक्क टाँसेको जस्तो थियो भने अहिले त्यहीँ इम्बेड भएको जस्तो तपाईँ पाउनुहुन्छ। पियानो ब्ल्याकमा जुन ग्रिल छ त्यो ग्रिल चाहिँ निकै स्मार्ट देखिन्छ यो लोगोसँग। अरू धेरै चिज चेन्ज छैन। यहाँ क्रोमको फिनिसिङ दिएको छ, क्रोम फिनिसिङ यहाँ छ, यहाँ छ, ठाउँ ठाउँमा क्रोमलाई चाहिँ मिसाएको छ। सँगसँगै डोर ह्यान्डल तपाईँ हेर्नुभयो भने त्यो डोर ह्यान्डलमा पनि क्रोम फिनिसिङ दिएको छ। अरू धेरै चिजहरू चेन्ज छैन, किन भन्दा पहिल्यै यो गाडी निकै सफल मोडल हो। त्यो भएको कारणले कम्पनीले यसमा धेरै चिज चलेको छैन। बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँले यो चेन्जेस पाउनुहुन्छ। यसको पछाडि पनि केही चेन्जेस छ, आउनुहोस् पछाडिको चेन्जका बारेमा पनि कुरा गरिहालौँ। अब यसको पछाडि हेर्नुहोस्, पछाडि पनि धेरै चेन्जेसहरू तपाईँ पाउनुहुन्न। यसको यो हनी कर्भ टेल ल्याम्प छ, यो टेल ल्याम्प चाहिँ अलिकति स्मार्ट छ। सँगसँगै यसको आइजहरू पनि छ, तपाईँको एलइडी लाइट हो। अनि यो जुन तलको स्किड प्लेट छ त्यो चाहिँ बडी कलरसँग छ भने बिचमा बम्परको कलर चाहिँ ब्ल्याकमा छ, त्यसको कम्बिनेसन एकदम उत्कृष्ट छ। तपाईँ यसको बुट हेर्नुभयो भने यसमा 366 लिटरको बुट पाउनुहुन्छ। यो 366 लिटरको बुट हो। यसलाई तपाईँ फोल्ड गरेर अझ बढाउन पनि सक्नुहुन्छ पछाडिको सिटलाई। पावर टेलगेट चाहिँ होइन, यो हातले नै यसरी लगाउनुपर्छ। म्याग्नाइटको लोगो यहाँ म्याचिङ गरिएको छ भने निसानको लोगो चाहिँ अलिकति पृथक तरिकाले यहाँनिर म्याचिङ गरिएको छ। पछाडि तपाईँ वाइपर पनि पाउनुहुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो व्हिल आर्क तल तपाईँ जुन व्हिल साइज हेर्नुहुन्छ भने 16 इन्चको अलोय व्हिल पाउनुहुन्छ, 5 स्पोकमा छ। निकै स्मार्ट देखिन्छ यो व्हिल। सियाटको टायरका साथ आएको छ, 95/60 AR16 tyre हो यो। यसको साइड बडीमा जुन बडी क्ल्याडिङलाई हेर्नु हो भने अलिकति डिफ्रेन्ट पाउनुहुन्छ। तपाईँ यहाँ बडी कलरकै पाउनुहुन्छ बिचमा भने यो कालो कलरमा स्ट्रिप दिएको छ, त्यसले चाहिँ रोड प्रेजेन्समा अलिकति बल्किनेस देखाउने गरी दिएको छ। तपाईँको ओआरबिएम चाहिँ ब्ल्याक कलरमा छ, त ओआरबिएममै इन्डिकेटरहरू छन्। रुफ रेल पनि स्मार्टली बनाएको छ कम्पनीले। सार्क फिन एन्टिनाको साथ यो रुफ रेल पनि बडा म्याच गरेको छ। समग्रमा बाहिरी लुक्स धेरै चेन्जेस छैन, तर एकदम स्मार्ट छ। पहिला पनि यसले धेरै राम्रो पर्फर्मेन्स गरेको थियो। पछिल्लो दिन इभीहरूको प्रभाव सँगसँगै पेट्रोलियम गाडीको बिक्री अलिकति कम हुँदा यसलाई पनि अलिकति मार परेको थियो। अब हेरौँ फेसलिफ्टमा यो आएको छ, यसले कसरी बजारमा आफ्नो प्रस्तुति दिन्छ त्यो त हामीले भोलि देखौँला नै। यो गाडीभित्र के छ र अरू सुरक्षा फिचर्सहरूका के के परिवर्तन भएर आएका छन् भन्ने कुरा चाहिँ म तपाईँलाई गाडीभित्रैबाट बताउनेछु। अब यो गाडीको म भित्र सिटमा आएर बसिसकेको छु। सबभन्दा पहिला सिटकै कुरा गरौँ। सिट एकदम पर्फेक्ट छ। तपाईँको यो ग्रिपहरू, यो सपोर्टहरू, थाईको सपोर्ट, यो ब्याकको सपोर्ट, यो सबै सपोर्टहरू एकदम स्मार्ट ठाउँमा छ। सबैभन्दा स्मार्ट ठाउँमा चाहिँ यो स्टार्ट स्टप बटन दिएको छ, किन भन्दा गाडीमा बस्न साथ टक्क तपाईँको टक्क अगाडि नै पर्छ। त्यो भएको कारणले गर्दा तपाईँले यसलाई इजी तरिकाले कुनै बेलामा स्टार्ट बन्द भइहाल्यो भने पनि तपाईँले सहज तरिकाले यसलाई स्टार्ट गरेर जान सक्नुहुन्छ। कम्पनीले यसमा अर्को सबैभन्दा बढी चेन्जेस गरेको भनेको सेफ्टी फिचर्स हो। यसमा लामो सेफ्टीका फिचर्सहरू थप भएर आएको छ। एबिएस, इबिडी सहितको vehicle dynamic control, traction control system, hill start assist, hydraulic brake assist, tyre pressure monitor जस्ता फिचर्सहरू चाहिँ इन्ट्री भेरिएन्टमै तपाईँ पाउनुहुन्छ। यसको मतलब के हो भन्दा आधुनिक आजभोलिका इभीहरूसँग फाइट गर्नका लागि सुरक्षा फिचरमा पनि सानो कम्प्याक्ट एसयुभीलाई निसानले तयार गरेर ल्याएको छ। यो सबैभन्दा ठुलो चेन्जेस हो। यसमा 360 भ्यू क्यामेरा पनि दिएको छ। यदि तपाईँ कुनै अलिकति टाइट ठाउँमा फस्नुभयो भने 360 भ्यू क्यामेराको सपोर्टबाट तपाईँ सहज तरिकाले बाहिर निस्किन सक्नुहुन्छ। त्यति मात्रै होइन, कम्पनीले यसमा एम्बिएन्ट लाइट पनि दिएको छ। मैले अहिले टेस्ट ड्राइभ गरिरहेको भेरिएन्टमा हार्ड टच र सफ्ट टच दुइटै मिसिएको ड्यासबोर्ड तपाईँ पाउनुहुन्छ। कम्पनीले लेदर फिनिसको प्रयोग गरेको छ भने ठाउँ ठाउँमा फेब्रिक फिनिसमा पनि तपाईँ यसको ड्यासबोर्ड, ढोका लगायतको यसको यो सेन्टर कन्सोल चाहिँ अलिकति अनौठो खालको छ। अलि धेरै सामानहरू राख्ने ठाउँ यहाँ क्रिएट गरिएको छ। मोबाइल, पर्स लगायतका चिजहरू तपाईँ माथि राखेर लिएर जान सक्नुहुन्छ भने तलबाट चाहिँ मोबाइल चार्ज गर्ने कप होल्डरहरू पनि ठुल्ठुला कप होल्डरहरूको प्रयोग कम्पनीले यसमा गरेको छ। यो लेदरको फिनिस सहितको ह्यान्ड ब्रेक तपाईँ पाउनुहुन्छ भने यहाँ पनि लेदर फिनिस सहितको गियर नब तपाईँले पाउनुहुन्छ। यो गाडी 5 स्पिड गियर बक्समा उपलब्ध छ। रिभर्स गियर पनि तपाईँ यसरी उचालेर लगाउनु पर्ने हुन्छ। अब नर्मल्ली अरू गाडीमा जस्तो छैन, एउटा प्रपर एसयुभीको फिल दिनको लागि यो गियर नब पनि सक्षम छ। इन्टायर यसको क्याबिनमा अरू धेरै चिजहरू चेन्जेस छैन, कम्पनीले त्यही नै चिजलाई निरन्तरता दिएको छ। कम्पार्टमेन्टहरू हेर्नुभयो भने एकदम ठुलो ठुलो कम्पार्टमेन्टहरू तपाईँ यसमा पाउनुहुन्छ। अरू धेरै चिजहरू चेन्ज छैन। मोडर्न डिजाइन फिलोसफीलाई कम्पनीले क्यारी गरेको छ भने एउटा यात्रु र चालकको लागि चाहिने बेसिक कुराहरू यसमा दिइएको छ। यो मेरो आफ्नै ड्राइभिङ पोस्चर हो। त्यो ड्राइभिङ पोस्चर अनुसार फिट भएको सिट हो भने त्यो सिटको पछाडि जति तपाईँ लेग रुम देखिरहनु भएको छ, यो 6 फिटको मान्छे पछाडि 6, 6.25 फिटको मान्छे बस्ने हो भने पनि त्यसलाई समस्या हुँदैन। यो बेन्च सिट छ, तर बिचमा पनि बस्ने यात्रुको लागि फ्ल्याट नै भएको कारणले गर्दा बिचमा बस्ने यात्रुलाई पनि त्यति अप्ठ्यारो हुन्छ जस्तो देखिएन। पछाडि डेडिकेटेड एसी भेन्ट दिएको छ भने एउटा सी टाइपमा चार्जिङ पोर्ट उपलब्ध छ। पछाडिको यात्रुलाई मोबाइल चार्ज गर्दै गर्मीको टाइम या जाडोको टाइम छ भने एसी या हिटरको प्रयोग गरेर आरामसँग यात्रा गर्न सकिन्छ। हेडरेस्ट एकदमै सहज तरिकाको हेडरेस्ट दिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। म अहिले हेडरेस्टको प्रयोग गरिरहेको छु। सँगसँगै आर्मरेस्ट पनि दिएको छ। यदि दुईजना मात्रै यात्रु पछाडि हुनुहुन्छ भने आर्मरेस्टको प्रयोग गर्न सक्नुहुन्छ। कप होल्डर छ, मोबाइलहरू राख्न मिल्छ यहाँ। सानो सानो पकेटहरू छ, यो पकेटहरूमा केही मोबाइलहरू पनि राख्न सकियो या केही डकुमेन्टहरू छ भने राख्न सकियो। समग्रमा यात्रुका लागि चाहिने निड के हो, यात्रुको निड के हो र त्यो निड कसरी फुलफिल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ कम्पनी निकै सिरियस भएर यो गाडीलाई तयार गरेको देखिन्छ। तपाईँको यो ढोकामा रहेको जुन आर्मरेस्ट छ यतापट्टि, यो पनि फेब्रिकको प्रयोग गरिएको छ। अनि यो ढोकाको चाहिँ जुन ह्यान्डल छ त्यो ह्यान्डल चाहिँ सिल्भर फिनिसमा तपाईँ पाउनुहुन्छ। पछाडिको जुन झ्यालहरू तपाईँ यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ, कन्ट्रोल बटन यहीँ तपाईँलाई दिएको छ। समग्रमा एउटा पछाडि बस्ने यात्रुको लागि पनि यो गाडी निकै आरामदायी छ। धेरैले खोज्ने कुरा हेडरुम पनि हो। यदि गाडीहरू हाम्रो यहाँको बाटोहरू कमजोर छ, बाटोहरू बम्पी रोडहरू छ, त्यहाँ चाहिँ जर्क भएर मान्छेहरूको टाउको पछाडि ठोक्किने सम्भावना धेरै रहन्छ। तर यसमा निकै अग्लो हेडरुम तपाईँ पाउनुहुन्छ, जसको कारणले त्यो ठोक्किने सम्भावना पनि छैन। सँगसँगै तिनैजना यात्रुको लागि 3 पोइन्ट सिट बेल्टको प्रयोग गरिएको छ, जसको कारण बाटोहरूमा उफ्रिने चान्सेस एकदमै कम हुन्छ। भारतले प्रदूषण मापदण्डमा परिवर्तन गर्दै अपग्रेड गर्दै लिएर जाँदा कम्पनीले पनि, निसानले पनि यो गाडीमा दिएको इन्जिनलाई BS6 को फेज 2 मा अपग्रेड गरेर ल्याएको छ, जसको कारणले गर्दा यसको इन्जिन मोर रिफाइन भएको छ भने माइलेज पनि पहिलाको भन्दा केही बढी दिने भएर आएको छ। चलाउँदाखेरि पनि तपाईँलाई यसको जुन स्मुथनेस छ इन्जिनको त्यो फिल हुन्छ। किन भन्दा निसान म्याग्नाइट दुईटा इन्जिनमा नेपाली बजारमा उपलब्ध हुन्छ। त्यो हो 1.0 लिटर नेचुरल्ली एस्पिरेटेड इन्जिन हो भने अर्को हो 1.0 लिटर टर्बो इन्जिन। टर्बो इन्जिनले चाहिँ 100 PS power प्रदान गर्छ भने नेचुरल एस्पिरेटेड इन्जिनको 72 PS power generate गर्ने क्षमता छ।
नेपालको बाटोहरू यति खराब थियो, तपाईँले अहिले देख्नुभयो, मैले गाडी यति फोहोर भयो कि चन्द्रागिरीबाट माथि उक्लिँदै मैले आफूले गाडी सफा गर्नु पर्यो। यस्तो खालको टेरियन्टमा गाडी चलाएर हिँड्नु पर्दा यो इन्जिनले एकदमै राम्रो, एकदमै वेल पर्फर्म गरेको हामीले पायौँ। निसानको म्याग्नाइट फेसलिफ्ट कच्ची, पक्की, सम्म, उकालो, ओह्रालो सबै बाटोमा चलाइयो। पर्फर्मेन्स एकदम राम्रो छ। पहिलाभन्दा इन्जिन फाइन ट्युन भएको कारणले गर्दा चलाउन खुब रमाइलो छ। एउटा प्रपर सब 4 मिटर एसयुभीको जुन खोज गर्ने मान्छेहरू, त्यो पनि पेट्रोल इन्जिनमा, यो one of the best option हुनसक्छ। जानुहोस्, तपाईँ पनि टेस्ट ड्राइभ गर्नुहोस्। आजबाट यो गाडी लन्चिङ भइसकेको छ। मूल्य लगायतका कुराहरू तपाईँलाई कम्पनीले नै भन्नेछ। मलाई चाहिँ यो गाडी ड्राइभ गर्दाखेरि कुनै खालको ह्यासल्स भएन, किनभने आजभोलि इभी चलाइरहँदाखेरि पेट्रोल गाडी धेरै कम मान्छेले नयाँ गाडीको लागि प्रिफर गरिरहेको समय हो। तर पछिल्लो दिनमा इभीको पर्फर्मेन्स सँगसँगै इभीमा आएका केही टेक्निकल इस्युजहरूका कारण पेट्रोलियम पदार्थबाट चल्ने गाडी खोज्ने मान्छेहरूको पनि कमी छैन। त्यो यदि तपाईँको सबै किसिमका बाटामा चलाउनु पर्ने अवस्था छ भने यो एउटा बेस्ट अप्सन हुनसक्छ। निसानले 3 वर्ष अगाडि नेपाली बजारमा लिएर आएको गाडीलाई पुनः फेसलिफ्ट गरेर लिएर आएको नयाँ फेसलिफ्ट 2025 मोडल मैले तपाईँहरूको बिचमा आज टेस्ट ड्राइभ गरेर देखाएँ। यो टेस्ट ड्राइभको क्रममा मलाई यो गाडीको पावर एकदमै गजब लाग्यो। यसमा भएको 205 एमएमको ग्राउन्ड क्लियरेन्स एकदमै पर्फेक्ट छ। सँगसँगै यसको ड्राइभिङ डाइनामिक्समा केही चेन्जेसहरू छ र यसमा सेफ्टी फिचर्समा जुन चिजहरू कम्पनीले थपेर ल्याएको छ, त्यसले मलाई यो गाडी वर्दी नै लाग्यो। र मलाई अहिलेसम्म यो गाडीको मूल्य थाहा छैन, त्यसैले मूल्यका बारेमा मैले धेरै कुरा भन्न सकिनँ। अन्तिममा तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो सम्बन्धी कुनै सल्लाह, सुझाव र कमेन्ट भए तल कमेन्टमै लेखेर दिनुहोला। यस्तै भिडियोहरू लिएर भोलिका दिनमा पनि हामी उपस्थित हुने नै छौँ। तपाईँहरूको साथ र सहयोग हामीलाई रहि नै रहोस्। हामीलाई फलो गर्दै गर्नुहोला, हामीलाई लाइक, सेयर, कमेन्ट सबै गर्दै गर्नुहोला। आजलाई नमस्ते।